सम्पूर्णलाई स्वागत छ स्टारटेक ओभल अपडेट्समा। आज मैले केही नयाँ जानकारीहरू लिएर आएको छु हजुरहरू माझमा। आज माघ 26 गते शनिबार के के भयो ग्राउन्डमा हेरौँ है त। आज बिहान 9 बजीतिर भने आज हामी लुम्बिनीको यात्रामा लागेका थियौँ। म, विनोद दाई, विनोद दाईको साथी, हामी भने सिधै ग्राउन्डदेखि हामी लुम्बिनी लागेका थियौँ र करिब करिब हामीलाई आधी घन्टा लाग्यो। विनोद कुमार दाई अस्ट्रेलियाबाट नेपाल आउँदाखेरि जहिले पनि वर्षमा एकचोटि भए पनि जताबाट टाइम निकालेर भए पनि एकचोटि लुम्बिनी चाहिँ हरेक जसो समयमा उहाँ भिजिट गर्न आइराख्नुहुन्छ लुम्बिनी। म भने यस अघिल्लो चोटिमा म एन्ड्रयू लियोनार्ड भन्ने एकजना हाम्रो क्रिकेट समर्थक हुनुहुन्छ, कमेन्टेटर पनि हुनुहुन्छ, म उहाँलाई लिएर लुम्बिनी आएको थिएँ। त्यसपछि आजै हो।
हजुरले स्टारटेक ओभल ग्राउन्डमा यो फ्लड लाइट झऱ्यो भन्ने त विभिन्न सामाजिक सञ्जालबाट थाहा पाउनु पनि भयो होला। तर यो ग्राउन्डमा कतिवटा लाइट बस्छ भन्ने कुरा चाहिँ धेरैले मलाई सोधिराख्नु भएको थियो। यो ग्राउन्डको वरिपरि भने 5वटा फ्लड लाइट बस्छ। त्यो फ्लड लाइट भनेको यो फ्लड लाइटको यो अहिले पोलहरू हामीले झारेका छौँ। यो अहिले अस्ति मैले हाल्दाखेरि एकजनाले मलाई सोध्नु भएको थियो, यो त सानो सानो जस्तो देखिन्छ नि भन्दै हुनुहुन्थ्यो। यो मात्र यो पोल हाल्ने होइन, यससँग गाँसेर यो देख्नुभएको अर्को यो पोल र उतो पोल गरेर यो तिनवटा जोडेर अनि बल्ल ठडाइनेछ। त्यसपछि मात्र एउटा यो फ्लड लाइटको एउटा पोल बरु बल्ल रेडी हुन्छ। त्यसपछि यो चाहिँ कहाँ ठडिन्छ भन्दाखेरि उता बेसहरू बनाएको छौँ हामीले यो फ्लड लाइट राख्नको लागि। अहिले म हजुरलाई भिडियोमा देखाइदिनेछु। हो, त्यसमाथि चाहिँ यो ठडिनेछ र कम्तीमा पनि यो ठडिन एउटा पोल ठडिन एक दिनदेखि 2 दिनसम्म समय लाग्छ भन्नुभएको छ। हेर्दै जाउँ कति दिनमा ठडिन्छ है त।
स्टारटेक ओभलमा अहिले थ्री फेजको लाइन राख्ने काम धमाधम चलिरहेको छ। यो थ्री फेजको लाइन यो फ्लड लाइटको लागि नभएर यो मेन बिल्डिङको लागि हो, किनभने मेन बिल्डिङमा पनि हामीलाई ठुलो पावरको यो लाइनहरू आवश्यक पर्छ। त्यहाँ बिल्डिङ बनिसकेपछि त्यहाँ लाइटहरू बल्छ, पङ्खा हुन्छ, त्यहाँ एसी हुन्छ, विभिन्न इक्विपमेन्टहरू हुन्छ। ती सबै इक्विपमेन्टहरूको लागि थ्री फेज लाइन चाहिने भएको हुँदाखेरि यो जडान हुँदैछ। यो भने यो बिल्डिङतर्फ हो। बिल्डिङतर्फ यो भुइँ तल्लामा हामीले अब कोठाहरू रेडी गर्दैछौँ। यो भने विनोद कुमार दाईले नेपालमा बसेर पनि अहिले पनि क्लासहरू लिइराख्नु भएको छ। त्यसको लागि हामीले अहिले काम चलाउ सेटअपहरू बनाइदिएका थियौँ। यसरी यहाँ राउटर राखेर यहाँ डेस्कटपहरू पनि नयाँ किनेर ल्याएर यो चाहिँ यसरी अहिले काम चलाउको लागि मात्र आज क्लास छ दिउँसो छ भन्दै हुनुहुन्थ्यो, त्यसैले यो बनाएको थियो भने। अनि यतातिर भने अब प्लास्टरहरू सबै सकिसकेको छ, देख्न सक्नुहुनेछ भिडियोमा। यो गल्ली भयो, यो गल्लीभन्दा अर्कोपट्टि पनि कोठा छ। यो कोठामा पनि यो प्लास्टरको कामहरू सम्पूर्ण रूपमा पुरा भएको छ। यो अब भने हामी छिटै नै यसमा अब यसलाई सुक्न दिइसकेपछि हामी कलरहरू लगाउनेछौँ। यो टोयलेटपट्टिको भागमा पनि प्लास्टरको कामहरू भइरहेको छ। यो अर्को कोठामा सुरु भएको पनि छैन। यतातिर भने अब प्लास्टर गर्ने कामहरू सुरु भइरहेको छ। यसलाई हामीले सकेसम्म छिटो गर्नेछौँ। अहिले हाम्रो मेन टार्गेट भनेको यो भुइँतलाको फ्लोरलाई चाहिँ अब हामीले सकेसम्म रेडी टु युज गराउने भन्ने सोचमा छौँ। यो अर्को ब्लक भुइँतलाकै यो ब्लक एतर्फ हो। यो यतातिर भने खासै कुनै कामहरू गरेका छैनौँ। यो एकतिरबाट काम हुँदै हुँदै आएको छ। उताबाट सकिएसँगै फेरि हामी यतातिर लाग्नेछौँ। यसभित्र पनि यो टोयलेटहरू छ। यो चाहिँ एउटा मिटिङ हल भयो भने यतातिर यो टोयलेटहरू र बाथरुमहरू सबै यहीँ रहनेछ। यसलाई पनि हामीले अब वायरिङ गरेर अनि प्लास्टरको कामहरू सुरु गर्नेछौँ। कति पनि ढिला भने हामीले गर्ने छैनौँ। यसलाई हामीले सकेसम्म यसलाई छिटो गर्ने प्रयास गरिरहेका छौँ। यो फ्लोरलाई हामीले छिटो बनाउनु पर्ने पनि भएको छ। यतातिर देख्न सक्नुहुन्छ कुनै पनि खासै काम भएको छैन। अर्कोपट्टि के भएको छ भन्नुहोला भनेर मैले यतातिरको तस्बिर लिएको हो। अब भने हामीले यसमा छिटै नै टाइल्स मार्बलहरू चाहिँ यसमा लाउनेछौँ। माथि फल सिलिङहरू पनि लाउनेछौँ। यो भिडियो भने यो तेस्रो तल्लाको हो। तेस्रो तल्लामा हामीले यो सर्टिङको कामहरू सुरु गरिसकेका छौँ भनेर त मैले भिडियोहरू राखिरहेको थिएँ। त्यो काम कति सकिएको छ त भनेर मैले आज यो भिडियोहरू खिचेर राखेको छु। कामहरू अब लगभग लगभग सर्टिङको कामहरू सकिन लागेको छ। यो देखिएको भागतिर मात्र अब सर्टिङ गर्न बाँकी छ। यो भने भोलि दिउँसोसम्म यो रेडी हुनेछ र त्यसपछि हामी जाली बुन्नेतर्फ लाग्नेछौँ। यो भने यो टेका, फलामको टेका लगाउने यो पोलहरू हो।
ग्राउन्डतिर आज निकै नै भिडभाड छ। आज दिनभरि भिजिट गर्न आइराख्नु भएको थियो। यो भने यो तेस्रो तल्लाकै यो ब्लक बी तर्फ भने खासै कुनै कामहरू भएको छैन। उता सकिएपछि मात्र हामीले यतातिर काम सुरु गर्नेछौँ। म यहाँ माथिबाट चाहिँ यो तल आज कतिको भिडभाड छ भनेर मैले हजुरलाई एउटा देखाइदिएँ भनेको। किनभने आज धेरै बाइकहरू छ, गाडीहरू छ, मान्छेको चहल पहल। आज सायद छुट्टी पनि शनिबार भएर पनि होला, छुट्टी भएर होला, आज धेरै नै आज यस ग्राउन्ड हेर्न आउनुभएको थियो। विनोद दाई आज भेटघाटमै व्यस्त रहनुभयो। यो भने मैले माथि तेस्रो तल्लाबाट ग्राउन्डको भिडियो लिएको थिएँ। जति घामहरू लाग्दै गर्छ ग्राउन्ड त्यति नै हरियो हरियो देखिँदै गइरहेको छ। अब भने यो पूर्ण रूपमा राम्रो देखिनेछ। यो रह्यो पिचको भिडियो। पिचमा अहिले हामीले यसरी घाँसहरू रोपिरहेका छौँ। यो यतातिरको यो सबैभन्दा कुनातिरको पिचमा हामीले धेरै गेमहरू खेलायौँ। खेलाइसकेपछि अब यसलाई चाहिँ रेस्ट चाहिएको छ। त्यसैले यसमा अब हामीले यो ग्राउन्डतिरबाटै यो बर्मुडा घाँसहरू निकालेर यसरी रोपेका छौँ।
नजिक त नजिक भयो, अब हामीहरूको लागि, अब बुटोल भैरहवाको लागि त यो एकदमै
नजिक पनि भयो, फेरि अब एकदम उहाँको कामै अलि फरक भयो नि त।
नजिक भयो।
व्यक्तिले यत्रो लगानी गरेर सरकारले गर्न नसकेको कुरा उहाँले गर्दै हुनुहुन्छ भन्ने हिसाबले पनि अब फेरि उहाँको अहिले म त फेरि
यहाँबाट उदाहरणीय काम हो।
फिटिङ गरेर यहीँ सबै जोडेर दुईवटा क्रेनले तानिदियो।
यो भने आज विनोद दाईले रेकर्ड गरिरहनु भएको मैले सानो क्लिप हजुरहरूकोमा थोरै चलाइदिएको मात्र थिएँ, किनभने पुरा भिडियो राम्रोसँग चाहिँ हजुरले विनोद दाईको युट्युब च्यानलबाट हेर्नुहोला। हजुरले फेसबुक युट्युबमा राखेका ती जिज्ञासाहरूलाई सम्पूर्णलाई समेटेर आज यो भिडियो बनाएको छु। पक्कै नै युट्युबमा आउँछ। र अन्तिममा यो पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।